गाडीमा चढेर जान्छु। गाडी आइपुग्यो। स्वागत छ। कति बेला आइपुग्यो? हो? ए, म पनि आउँदा आउँदै ढिला भयो कि। हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। आज पनि सधैँ जसरी तपाईहरुको सामु नयाँ भिडियो लिएर आएको छु मैले। शुक्रबारको दिन यसरी ट्याक्क काम गर्ने ड्रेसमा नभइकन बाहिर निस्किने ड्रेसमा छु। फ्राइडेको दिन भएर पनि काममा छैन, बाहिर जान लागेको म। आज कम्पनीमा काम नभएको कारणले गर्दाखेरिमा कम्पनी पुरै रेस्ट छ, त्यही भएर म चाहिँ यसो बाहिर निस्क्यौँ भनेर। बाहिर चाहिँ म हाम्रो गाउँको भाइलाई भेट्न जाँदैछु। हेर्नुहोस् मेरो भिडियो अन्तिमसम्म कस्तो छ के छ आजको भिडियो। म यही गाडीमा चढेर जान्छु। गाडी आइपुग्यो।
강릉시장입니다. 다음 정류소는 신하일 아파트입니다.
साथीहरू, शनिबारको दिन र आइतबारको दिन बिदा हुन्थ्यो हप्तामा भने आज फ्राइडेको दिनमा पनि बिदा भएको छ हाम्रो। भन्नाले कोरियामा कामहरू एकदमै एकदमै घटेको छ अहिले। कम्पनीहरू बिस्तारै बिस्तारै एकदमै एकदमै गाह्रो भएर कति कम्पनीहरू त बन्द नै भइसकेको अवस्था छ कोरियामा अहिले। कोरियाको यो अर्थतन्त्रहरू एकदमै कमजोर हुँदै गएको अवस्था हो। यो चाहिँ हाम्रो विभिन्न कारणहरू हुनसक्छ है। हामीले बाहिरबाट हेर्दाखेरिमा त खासै देखिँदैन होइन। अब हाम्रो अब नेपालीहरूको नेपालको अर्थतन्त्रहरू हेर्दाखेरिमा त, तर कोरियाको अर्थतन्त्र चाहिँ अब अलि ठुलो ठुलो देशको अर्थतन्त्रसँग तुलना गर्ने भए भएर नेपालको अर्थतन्त्र भन्दा बिल्कुलै फरक तरिकाले यहाँको चाहिँ अर्थतन्त्रहरू एकदमै मजबुत भइकन पनि अहिले हालसालको अवस्थामा चाहिँ एकदमै गाह्रो छ साथीहरू। त्यसरी नै सधैँ अब काम गर्ने दिनहरूमा चाहिँ आज यसरी फुर्सदले हामी घुमिरहेको छौँ साथीहरू। आज चाहिँ बाहिरको मौसम एकदमै धमिलो छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अब एकछिनमा पानी पर्छ जहाँसम्म लाग्छ। म चाहिँ अहिले गाडीमा छु, बाहिरको दृश्य देख्न सक्नुहुन्छ। अब एकदमै ठुलै पानी पर्छ जस्तो भइसकेको छ आकाशहरू पनि। विकसित देश तर समग्रमा हेर्दाखेरिमा त एकदमै राम्रो छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म यो कोरियाको इन्टरनेसनल एयरपोर्ट जाने बाटोबाट जाँदैछु। देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो चाहिँ बाटोहरू होइन, अनि के भन्छ अरे ट्रेनहरू, त्यस्तो बुलेट ट्रेनहरू चाहिँ लाग्ने कन्ट्री एकदमै राम्रो। अब यहाँको सिस्टमहरूदेखि लिएर होइन, यहाँको चाहिँ ऊहरूदेखि लिएर हेर्ने हो भने यस्तो दामी छ कि है, कुरा नै नगरौँ है। अब ल हेर्नुहोस्, अब यहाँ यो ट्रान्सफर गरेर जाने हो होइन, तर यहाँ एउटा ट्रेन स्टेसनभित्र कतिवटा ट्रेन लाइन छ क्या है, अब त्यो कुरै नगरौँ। यहाँ लगभग 5वटा 6वटासम्म ट्रेन लाइन छ। अब त्यो सबै चाहिँ एकै ठाउँमा मिक्स भएर बसेको छ क्या, पुरै ए गज्याङ गुजुङ गज्याङ गुजुङ। तर त्यो सबै भनेको अन्डरग्राउन्डमा मात्रै छ साथीहरू, पुरै अन्डरग्राउन्डमा। भनेपछि अन्डरग्राउन्डमा कति विकास भयो होला त, देख्न सक्नुहुन्छ। यो अहिले जति हामी हिँडिरहेको छौँ, यो हिँडेको ठाउँहरू जति सबै अन्डरग्राउन्ड हो साथीहरू। अब अहिले देख्दै जानुहुन्छ तपाईँहरूले, यो अन्डरग्राउन्डमा यति धेरै विकास छ कि अब इन्छन जाने बाटो हो अहिले होइन, यो इन्छनको इन्छन इन्टरनेसनल एयरपोर्ट जाने बाटो हो। त्यो बाटोमा चाहिँ अहिले म त्यसको लागि यो एक्सलेभेटर चढेर जाँदैछु। अब यसमा पनि यो बाटो एउटा मात्रै बाटो होइन क्या साथीहरू, एउटै रुटमा पनि एउटा मात्रै बाटो छैन, एउटा मात्रै रुटमा पनि धेरैवटा बाटो छ। भनेको एउटा चाहिँ एकदमै फास्ट जाने ट्र्याक, फास्ट ट्र्याक छ भने त्यसमै पनि फेरि अर्को लोकल ट्र्याक जस्तो भनौँ न, अलि स्लो जाने छ। ल हेर्नुहोस् त, अब यहीँ भित्रमा पनि यो इन्टरनेसनल एयरपोर्ट जाने ट्रेन लाइन भएर होला जहाँसम्म लाग्छ होइन। यहाँ लेखिरहेको छ कोरियनमा चाहिँ इन्छन कुक्चे खोङाङ भनेर लेखेको छ, त्यो भनेको इन्छन इन्टरनेसनल एयरपोर्ट जाने बाटो भनेर। यो एरिया चाहिँ एकदमै बिजी एरिया पनि छ है। ल हेर्नुहोस् त, यहाँ कस्तो दामीको छ कि अब त्यो यसको भौगोलिक बनावट भनौँ अब होइन, यसलाई चाहिँ कसरी बनायो होला जस्तो लाग्छ। यो चाहिँ अन्डरग्राउन्डमा लगभग अब अहिले नै भन्यो भने हामी 300 मिटर लगभग तल छौँ होला क्या, मेरो अन्दाजमा पनि त्यति गहिराइमा छ। अनि यो अझै गयो, अझ भित्रभित्र जाँदैछौँ क्या हामी। ल हेर्नु त, अब यसमा एउटा मात्रै बाटो होइन क्या, यो तल झर्ने एउटा मात्रै बाटो छैन, लिफ्टहरू एउटा मात्रै छैन कि यस्तो यति छ कि अब त्यो लिफ्टहरू पनि पुरै नगरौँ, यहाँदेखिको उतासम्म छ ल लिफ्टहरू पनि। त्यही भएर कोरियाको विकास चाहिँ एकदमै तीव्र रूपमा भयो यो 1950मा युद्ध भइसके पछाडि, अनि 1970देखिको 1990 अनि 2000 सम्म आइपुग्दाखेरिमा चाहिँ म्याक्सिमम् विकास भइसकेको थियो साथीहरू। यो विकास नै त्यति बेला भएको हो, त्यति बेला नै बनेको यो रुटहरू हुनसक्छ। र यो चाहिँ इन्टरनेसनल एयरपोर्ट जाने बाटो। ल हेर्नुहोस् त, यो सबै यो माथिपट्टि देखिरहेको चाहिँ बाटोहरू हो क्या, यो यहाँको रुट हो क्या। म अहिले चाहिँ ठ्याक्कै ट्रेनमा आइपुगेँ। अब यो ट्रेन लाइन भन्नुहुन्छ भने अन्डरग्राउन्ड टु अन्डरग्राउन्ड गएको छ क्या यो। ल हेर्नु त, बाबै ट्रेन पनि कस्तो सुविधा सम्पन्न ट्रेनहरू हुन्छ है। यो ट्रेन लाइन चाहिँ तपाईँको हरेक स्टेसन भनेको तपाईँको अन्डरग्राउन्डमै छ।
साथीहरू, यो चाहिँ अहिले जान लागेको भनेको चाहिँ ल हेर्नुहोस्, यहाँ यस्तो एरो देखाएको छ।
अन्डरग्राउन्डबाट स्टेसन ठ्याक्क आइपुगिसके पछाडि अनि त्यहाँबाट चाहिँ हामी बाहिर निस्किएर अनि त्यसपछि हामी कता कुन कुन ठाउँमा जाने आफ्नो रुटमा जान सक्छौँ साथीहरू।
यो एरोबाट अनि कलरहरू जुन छ नि, त्यो कलरहरू अनुसार फरक फरक ट्रेन लाइन, फरक फरक ट्रेनको रुट भएर जाने हो क्या साथीहरू।
यस्तो छ।
अब हामी यो सबै एरोहरू देखाएको छ नि, यो एरोहरू भनेको हरेक फरक फरक ट्रेन लाइन हो क्या, ट्रेन स्टेसन हो, स्टेसनभन्दा पनि ट्रेन लाइन हो। यो ट्रेनबाट चाहिँ हामी अब यो गोल्डन लाइन भनेको छ, यो अर्को 5 लेखेको 5 ओसन भनेको छ, पाँचौँ लाइन भयो भनेको धेरैवटा लाइनहरू छ कोरियामा चाहिँ। त्यो चाहिँ अब यो स्टेसनमा कता कता पर्छ भन्ने कुरो हो। सबै स्टेसनमा सबै लाइनहरू पुगेको छैन, तर एउटा ट्रेन स्टेसनमा भनेको 4वटादेखि 5वटा 6वटासम्म परेको छ क्या, जोडिएको छ। अब हामीले चाहिँ एयरपोर्ट जाने साइड भएको भएर एयरपोर्टतिर जानुपर्छ, अनि अर्को यो कलरको भयो भने गोल्डन कलरको भयो भने यतातिर जानुपर्छ। त्यो तरिकाले पुरै अब यो लाइन हेर्नलाई चाहिँ हामी कुन रुटमा जाने हो होइन, कुन ट्रेन स्टेसनमा जानको लागि कुन रुटमा जाने भन्ने त्यो म्याप छ। त्यो म्याप अनुसार नै हामी चाहिँ अनि त्यो कलर अनुसार नै हामी चाहिँ पुरै त्यो लाइनिङ हेर्दै जाने हो क्या साथीहरू। त्यो भएर यस्तो अमेजिङ टाइपको छ कि है यहाँको, मैले बारम्बार भिडियोहरू देखाइरहेको छु। कोरियाको यो ट्रेन स्टेसनहरू चाहिँ एकदमै अमेजिङ अमेजिङ छ क्या। त्यसभित्र पनि यो अब चाहिँ आर्टिफिसियल्ली होइन यो ऊहरू बनाएको देख्दाखेरिमा चाहिँ साह्रै एकदमै आश्चर्यचकित नै परिन्छ क्या हामी चाहिँ है। साथीहरू, म चाहिँ लगभग 3 घन्टा जति अन्डरग्राउन्डको मात्रै यात्रा गरेर अहिले ठ्याक्क ल स्टेसनको बाहिरपट्टि निस्केको छु। म चाहिँ हाम्रो गाउँको भाइलाई भेट्नको लागि भनेर यतातिर आइपुगेको छु। भनेको यो चाहिँ गुरे ट्रेन स्टेसन हो। यो भनेको चाहिँ सोलबाट इन्चन इन्टरनेसनल एयरपोर्ट जाने बाटोमा पर्ने होइन गुरे ट्रेन स्टेसन हो। मेरो भाइहरू चाहिँ क्षितिजहरू चाहिँ अघि नै ट्रेन स्टेसनमा आएर बसिसकेको छ।
हो पारिपट्टि बसेर मलाई हेर्दैछ है।
म चाहिँ अलिकति ढिला भएँ।
अब म जान्छु उतापट्टि। यतातिर यस्तो छ, यो पनि सोल नजिकै हो नि त यो सिटी पनि, त्यही भएर चाहिँ यतातिर पनि एकदम ठुलो ठुलो अपार्टमेन्टहरू मजाले देखिरहेको छ। केटाहरू आउँदैछन् मजाले, भाइहरू। केटाहरूलाई चाहिँ अब स्वागत गर्नु पर्यो नि त। आयो भाइहरू, के छ हालखबर? स्वागत छ। कति बेला आइपुग्यो? हो? ए म पनि आउँदा आउँदै ढिला भयो कि।
साथीहरू, म चाहिँ भाइहरूसँग एकछिन भलाकुसारी गरेर अहिले चाहिँ फर्किने बाटोमा छु है। भाइहरूसँगको चाहिँ अब कुराकानीमा अब भर्खरै 2 महिना मात्रै भएको छ उनीहरू आएको चाहिँ। भाइहरू चाहिँ स्टुडेन्ट भिजामा आएको। स्टुडेन्ट भिजामा अहिले अलिकति कोरियामा चाहिँ अलिकति गाह्रै छ क्या अवस्था। कस्तो त भन्दाखेरिमा यहाँ चाहिँ अब अलि अब वर्किङ भिजामा अलिक धेरै आउने भएको भएर, ल्याङ्ग्वेज सिकेर आउने भएको भएर स्टुडेन्टमा चाहिँ त्यति उ छैन कि, स्कोपहरू खासै छैन, किनकि काम हत्तपत्त पाइँदैन। त्यो कारणले गर्दाखेरिमा अलिकति स्ट्रगल फेज हुन्छ सुरुमा चाहिँ। त्यही भएर चाहिँ अब यसो भाइहरूसँग एकछिन गफ गरियो। अनि अब यसो सुरु सुरुमा अलिकति नौलोपन भइरहेको हुन्छ, के छ कसो छ भनेर। अनि म चाहिँ उतापट्टि भेट्न आएर अहिले फर्किने क्रममा छु साथीहरू। जे होस् भाइहरू अब सोचे जस्तो त्यस्तो विधि नर्भस भएको पनि छैन। जे होस् अहिलेको नयाँ भाइहरू राम्रै रहेछ। भेटघाट गरेर अहिले चाहिँ म फर्किँदैछु है। भाइहरूसँग चाहिँ अब गफ गर्ने क्रममा अब यो भिडियो चाहिँ खिच्ने कुनै मौकै मिलेन भन्नाले मेसै मिलेन, गफसफमा मात्रै व्यस्त भइयो। त्यो भएर खासै धेरै चाहिँ भएन भिडियोहरू। तर पनि अब यसो भेटघाट भयो, त्यसमै अब खुसी छु। अब फेरि फेरि पनि भेटघाट हुन्छ। र साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो चाहिँ आउने र जाने क्रमको भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु।